बाबुहरू अनि 10 जना मासुहरू भएर हामी हुर्काएको छौँ। अनि अहिले चाहिँ कोही कोहीले बिहा पनि भइसकेको छ, कोहीले टिचर काम गर्दैछ, कोहीले नर्स, बीएससी नर्सिङ पनि भएर हाम्रोसँग नाति नातिनी पनि पाँचजना भइसक्यो। अनि उनीहरू आफै आफै ठाउँमा छन्। अनि दुईजना अहिले छोरीहरू छन् हाम्रो साथमा, अनि 16 वर्ष र 12 वर्ष डल्पोबाट। अनि यसरी परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। त्यो साथसाथै हामीले सुसमाचार सुनाएर, यसरी वचन, सुसमाचार सुनाएर परमेश्वरको अनुग्रहले मण्डली स्थापना गर्नुभयो पोखरामा, पोखराको बाहिर झाइमुरीमा, अनि यता चितवनमा, मकवानपुरमा, पहाड पहाडमा, अनि मुस्ताङमा पनि अहिले त्यो बाबुहरू हाम्रो छोराहरूद्वारा हामीले अहिले गर्दैछौँ। प्रभु यति महान हुनुहुन्छ। अनि हामीलाई उहाँले बोलाउनु भएको छ। आजसम्म उहाँ विश्वासयोग्य हुनुहुन्छ। कतिजनाले चाहिँ तपाईँहरूको त्यो बेचेको घरको त्यो पैसा सिद्धिएपछि कसरी गर्ने हो, फर्केर आउने भनेर पनि भन्नुभएको छ हाम्रो क्रिस्चियन दाजुभाइबाट। तर आजसम्म प्रभुले हाम्रो आवश्यक दिइराख्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ घाटी कमी हुन्छ, समस्या आउँछ, तर परमेश्वरले हाम्रो विश्वास जाँच्नुहुन्छ। हामीभन्दा उहाँ विश्वास हुनुहुन्छ। आफ्नैले बोलाएकोहरूको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ, प्रतिज्ञा दिनुभएको छ। अनि एउटा कुरा पनि म तपाईँलाई उत्साह दिनु मन लागेको छ। 2016मा चाहिँ म चाहिँ युट्रस होइन, सर्भिकल क्यान्सर भनेर डक्टरले क्यान्सर भनेर मलाई भेटाएको छ त्यो क्यान्सरको। अनि त्यसपछि चाहिँ छिट्टो अपरेसन गर्नुपर्छ भनेर। अनि दुष्ट आत्माले, शैतानले चाहिँ विभिन्न विभिन्न ठाउँबाट हामीलाई कमजोरी बनाउन कोसिस गर्दछ। कहिले बिरामी, रोग बिरामीमा, कहिले अभावमा, तर परमेश्वरमा विजय छ। अनि उहाँले जहिले पनि हाम्रो निम्ति काम गर्नुहुन्छ, हामी विश्वास गऱ्यौँ भने। त्यसमा पनि म त्यो क्यान्सर हो भनेर अनि डक्टरले त्यो सबै पार्टी गरेर ओभरिज चाहिँ दुईवटा फाल्नुपर्छ भनेर फाल्यो। तर प्रभुको अनुग्रहले केही पछि औषधि गर्नु पर्दैन, सेक्नु पनि पर्दैन। आजसम्म म राम्रो भइराखेको छु। अनि परमेश्वरलाई धन्यवाद। अनि कहिले समस्या आउँछ हाम्रो जीवनमा, तर परमेश्वर चाहिँ जहिले पनि। म एउटा बाइबल पाठ पढ्न मन लागेको छ। अनि यो एकदम मन परेको छु, राम्रोसँग पढ्न सकिन्छ कि? रोमी 8को 28को म कोसिस गर्छु कि एकजनाले कृपया पढिदिनु होला। रोमी 8को 28को।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। परमेश्वरले बोलाएकोहरूको निम्ति जहिले पनि असल काम गर्नुहुन्छ। तर यो जीवनमा कहिले अभाव हुन्छ, कहिले दुःख आउँछ, कहिले चिन्ता फिक्री आउँछ, कहिले हामी अलि निराश पनि हुन्छ, अलि डाउन पनि हुन्छ। तर परमेश्वरले बोलाएकोहरूको निम्ति चाहिँ जहिले पनि असल काम गर्नुहुन्छ। त्यसै कारण आज तपाईँहरूलाई यही बाइबल पदबाट म उत्साह दिन चाहन्छु। तपाईँको परिस्थिति म थाहा छैन, तर जीवनमा आउँछ विभिन्न परिस्थिति। तर हामी चाहिँ परिस्थितिमा भरोसा र विश्वास राख्ने व्यक्तिहरू होइन, तर परमेश्वर, जीवित परमेश्वरमाथिमा भरोसा र विश्वास राख्ने व्यक्तिहरू हौँ। यति समय म राख्नेछु। धन्यवाद सबैलाई, फेरि पनि जय मसीह।